चाडबाडको बहार, माइपेमा उपहारै उपहार। सन्ध्याकालीन नमस्कार हाम्रो सम्पूर्ण माइपे लाइभको भ्युवर्सहरूलाई, हाम्रो माइपे फ्यामिलीलाई। म तपाईँहरूको माइपे मेलाको अफिसियल होस्ट विभूषा बस्नेत सम्पूर्णलाई welcome गर्न चाहन्छु। आज हामी विक 9 को विकली विनर्सहरू अनाउन्स गर्नको लागि लाइभ लिएर आइसकेका छौँ। एज एभ्री मन्डे आज हामी जोडिसकेका छौँ। सबैजना एक्साइटेड भएर आज चाहिँ हामीले विकली विनर को को पाउँछौँ भनेर लाइभमा आफ्नो फ्रेन्ड्स फ्यामिलीलाई पनि बोलाइरहेका छौँ भन्ने कुरामा मैले अपेक्षा राखेकी छु। चिसो पनि बढिसकेको छ, अब विन्टर सिजन पनि आइसकेको छ, त्यसैले आज म अरू दिनभन्दा अलिक डिफ्रेन्ट भएर लङ कोट लगाएर अलि वुलनको कपडाहरू लगाएर आएको छु र तपाईँहरू पनि न्यानो तातो भएर साइडमा तातो पानी लिएर बस्नुहोला। आज हाम्रो माइपे टिमले चाहिँ मलाई तातो पानी दिनुभएको छैन, म गुनासो पनि यहीँबाट पोख्न चाहन्छु। सो तपाईँहरू चाहिँ आफूसँग तातो तातो पानी, तातो तातो कपडा, न्यानो भएर बस्नुहोला र हामी लगभग यो लाइभमा हाफ एन आवर टु 45 मिनटसँगै हुन्छौँ। विनर्स अनाउन्स गर्छौँ, हाम्रो गेस्टहरूसँग कुराकानी पनि गर्छौँ। I hope सबैजनाको माइपे मेलाको एक्सपिरियन्स एकदम ग्रेट, रमाइलो र फलदायी पनि भइरहेको छ होला। आफ्नो ट्रान्जेक्सनहरू बढाउँदै अघि बढिरहनु भएको छ होला माइपेसँग। माइपेको नयाँ नयाँ फिचर्सहरू पनि आएको छ, चेकआउट गर्नुभएको छ कि छैन? मैले लास्ट लाइभमा पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ र यो लाइभमा पनि पुनः एकचोटि रिमाइन्डर पनि दिन चाहन्छु। आज हामी विक 9मा छौँ, विक 9को विनर अनाउन्स गर्दैछौँ। यसको मतलब हामीले हाम्रो माइपे मेलाको 8वटा हप्ताको विकली विनर्सहरू अनाउन्स गरिसकेका छौँ र 8 5 जा 40, हामीले 40जना विनर्स, डिफ्रेन्ट डिफ्रेन्ट विनर्सलाई चाहिँ माइपे मेला अन्तर्गतको विकली विनर अनाउन्स गरेर गिफ्टहरू पनि दिइसकेका छौँ। हाम्रो विनर्सहरूलाई पनि तपाईँले हाम्रो सोसियल मिडियामा देख्न सक्नुहुन्छ। एकपटक पुनः आजको लाइभ सेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ I would like to congratulate all the winners. हाम्रो सम्पूर्ण विनर्सहरूलाई बधाई दिन चाहन्छु र मलाई आशा छ तपाईँहरूले अझै पनि ट्रान्जेक्सन चाहिँ अगाडि बढाइरहनु भएको छ होला। एकचोटि विनर भइहाल्यो, अब विनर हुने होइन भन्ने खालको माइन्डसेट छ या त्यस्तो सोच्नु भएको छ भने चाहिँ हजुरहरू यसमा चाहिँ अलिकति गलत हुनुभएको छ। तपाईँहरूले जति ट्रान्ज्याक्सन गर्नुभयो त्यतिचोटि तपाईँको नाम इन्ट्री हुन्छ र विनर्स अनाउन्स हुने बेलामा तपाईँको चान्सेस पनि बढ्छ, तपाईँको नाम आउने। हामी will spin गरेर एज अलवेज आज पनि विनरहरू अनाउन्स गर्छौँ। सो फर्स्ट अफ अल तपाईँहरूलाई म रिमाइन्ड गर्न चाहन्छु हाम्रो विकली विनर्सहरूले के के गिफ्ट पाउँदै हुनुहुन्छ भनेर। हाम्रो विकली विनर्सहरूलाई हामी किक लाइफस्टाइलको तर्फबाट इयरबड्स दिन्छौँ अनि त्यसै गरी वाच लन्चको तर्फबाट घडी वाच रहेको छ। हामीसँग वाइट फिदर्स ज्वेलरीको तर्फबाट सिल्भर रिङ रहेको छ, डायमन्ड रिङ चाहिँ मेगामा छ, सिल्भर रिङ चाहिँ विकलीमा छ। त्यसै गरी फरएभर यङको तर्फबाट 10,000 worth beauty products, skin care products तपाईँहरूलाई चाहिँ हामीले विकली विनरको रूपमा चारजना डिफ्रेन्ट मान्छेलाई चारवटा डिफ्रेन्ट गिफ्ट दिन्छौँ भने हामीसँग मेगा विनर्सहरूलाई दिने गिफ्ट्सहरू भनेको चाहिँ तपाईँहरू सबैजनालाई एकदमै चाहिने, you guys are always excited about this specific product, that is iPhone, and latest iPhone 16 हामी दिँदैछौँ हाम्रो मेगा विनर्सलाई। एन्ड अर्को कुरा भनेको diamond ring, and diamond is girls best friend भनिन्छ नि। So I pray, I wish आजको, I mean हाम्रो मेगा विनरको चाहिँ जसले डायमन्ड रिङ पाउनुहुन्छ उहाँले चाहिँ कोही वुमेनलाई नै यो गिफ्ट दिन सक्नुहुन्छ या आफै पनि फिमेलले जित्नुभयो भने त झनै सुनमा सुगन्ध भइ नै हाल्यो। त्यसै गरी हाम्रो बम्पर प्राइज रहेको छ स्कुटर, all of you know it, सबैजनालाई थाहा भएकै कुरा हो। र हाम्रो यो सेट अफ गिफ्ट जित्नको लागि चाहिँ तपाईँहरूले जति बढी माइपेबाट ट्रान्जेक्सन गर्नुभयो त्यति नै धेरै चान्सेस बढ्छ। अर्को कुरा भनेको अब हामी लगभग यो माइपे मेलाको अन्त्य अन्त्यसम्म नै आइपुग्न लागिसकेका छौँ, त्यसैले ट्रान्जेक्सन गर्नलाई चाहिँ अझै धेरै आफूले पुस गर्नुहोला so that you will get the bumper prize scooter. That's all about the gifts and that's all about the prizes MyPay is offering to you all. आफूले आज हाम्रो लाइभ सेसनमा इन्टरेक्सन गर्नको लागि कमेन्ट्सहरू गर्दै गर्नुहोला, हामीसँग कुराकानी गर्दै गर्नुहोला, म चेक पनि गर्छु बेला बेलामा। And yes, that's all. अब हामी हाम्रो गेस्टहरूलाई welcome गर्न गइरहेका छौँ, but before that I have to remind you हाम्रो कुपन कोड, हाम्रो प्रोमो कोडको बारेमा तपाईँलाई मैले रिमाइन्ड गर्नै पर्छ। माइपे मेला भन्ने प्रोमो कोड युज गर्नुभयो भने चाहिँ 6 बजेदेखि 10 बजेसम्म विभिन्न बिल पे गर्दा चाहिँ तपाईँले क्लियरली एकदमै स्ट्रेट अप 10%सम्मको डिस्काउन्ट पाउनुहुन्छ। खानेपानीको बिल पे गर्दा, बत्तीको बिल पे गर्दा, डेटा प्याकेज लिँदा र अन्य सर्भिसेसमा तपाईँहरूले 10%सम्मको डिस्काउन्ट पाउनुहुन्छ। र तपाईँहरूले यदि माइपे आज फर्स्ट टाइम लाइभमा आउनुभएको छ या माइपे तपाईँको मोबाइलमा छैन भने अहिले रजिस्टर गर्नुभएको खण्डमा माइपे एपबाट आफूलाई आफ्नो नम्बर राखेर रजिस्टर गर्नुभएको खण्डमा चाहिँ 10%सम्मको क्यासब्याक पाउनुहुन्छ। 100 रुपिससम्मको तपाईँले टपअप गर्दाखेरि चाहिँ क्यासब्याक पाउन सक्नुहुन्छ। So that's a very new offer, that's a welcome offer to our new MyPay users. हाम्रो माइपेको नयाँ युजर्सहरूको लागि चाहिँ त्यो अफर पनि रहेको छ and that's a good thing from MyPay. माइपे मेलाको दौरानभर तपाईँले यो सम्पूर्ण अफर, सर्भिसेस, प्रोमो कोड्सहरू चाहिँ भरपुर युटिलाइज गर्नुहुन्छ होला, भरपुर युज गर्नुहुन्छ होला र इन्जोय गर्नुहुन्छ होला भन्ने अपेक्षा राखेकी छु। र अब चाहिँ ढिला नगरिकन I would like to welcome आजको हाम्रो माइपे मेलाको लाइभ सेसनको गेस्ट। एक्चुली दुईजना हुनुहुन्छ गेस्टहरूलाई मैले welcome गर्न चाहन्छु। टु इन्ट्रोड्युस you all, हामीसँग आज चाहिँ हाम्रो आफ्नै माइपे टिमबाट, माइपे फ्यामिलीबाट नै हाम्रो टेक टिमका मेम्बर्सहरू आउनुभएको छ। एकदमै supremely talented techies, tech enthusiast, someone who's been working in this field for a long time now. And तपाईँहरूले जुन एप युज गर्नुहुन्छ त्यसमा त उहाँहरूले नै वर्कआउट गरिरहनु भएको छ। तपाईँहरूलाई केही प्रब्लम छ, केही गुनासो छ भने पनि आज चाहिँ लाइभ सेसनको दौरानमा क्वेसन्स राख्न पाउनुहुन्छ। म चेक गर्दै गर्छु तपाईँहरूको क्वेसन अनि I will also ask them those questions अनि उहाँहरूले तपाईँहरूको कन्फ्युजन पनि क्लियर गर्नुहुन्छ। सो हाम्रो माइपे मेलाको 9th विकको लाइभ सेसनमा it's an honor, it's a great pleasure to welcome MyPay टिमका take टिमहरू हुनुहुन्छ, टेक टिमका मेम्बर्सहरू रजत श्रेष्ठ र भीमर्जुन सुवेदी। दुवैजनालाई नमस्कार, नमस्ते, welcome to live.
नमस्ते, thank you.
So how is the experience? हजुर दुवैजना अघि अफ क्यामरा अलिकति नर्भस छ, हामी क्यामरा अगाडि आउन चाहिँ अलिक नर्भस छौँ भन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ कस्तो फिल भइरहेको छ हजुरबाटै सुरु गर्न चाहेँ।
अब यो नयाँ कुराहरू गर्दाखेरि चाहिँ अलिकति डर लागे जस्तो, ढुकढुक भए जस्तो भइरहेको छैन, तर तपाईँले चाहिँ कम्फोर्टेबल गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके, भीमर्जुनजीलाई अझै पनि नर्भस नै देखिरहनु भएको छ कि?
होइन, अहिले अलिकति कोपअप गर्न सजिलो भयो।
हजुर, So yes definitely मलाई चाहिँ अलिकति टेक रिलेटेड व्यक्ति भन्ने बित्तिकै क्यामरामा आउन अलिक डर, लाइक लजाउने, डराउने, अलिक इन्ट्रोभर्ट भन्ने खालको कन्सेप्ट लाग्छ कि म कतिको सही छु यो कुरामा चाहिँ?
So doing good.
टेकिजहरू चाहिँ इन्ट्रोभर्ट, अलिकति रिजर्भ भएर बस्ने नै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ खासमा?
अब त्यो चाहिँ इन्भाइरोमेन्ट, हामी चाहिँ टेक इन्भाइरोमेन्टमा काम गर्ने, अलिकति कोपअप भएर काम गर्ने इन्भाइरोमेन्ट भएर चाहिँ अलिकति क्यामेरा फेसिङ गर्न चाहिँ अलिक गाह्रो हुन्छ हामीलाई चाहिँ।
फर्स्ट टाइम हाम्रो भीमर्जुनजीको चाहिँ फर्स्ट टाइम हो यसरी क्यामरामा, भिडियोमा, लाइभमा।
हजुर हो, यो फर्स्ट टाइम हो।
पर्सनल सोसियल मिडियाबाट चाहिँ लाइभ जानुभएको छैन अहिलेसम्म। हामी नेपालीहरूको त चलन हुन्छ नि, केही फेस्टिभल हुने बित्तिकै, अरू केही इन्जोयमेन्ट हुने बित्तिकै, रमाइलो हुने बित्तिकै हामी लाइभ गरिदिन्छौँ, फ्यामिलीहरूसँग सेयर गर्छौँ।
हजुर
त्यस्तो एक्सपिरियन्स चाहिँ छैन हजुरको?
पर्सनल्ली छन त छ, तर आफ्नो क्यामेरा फेसिङ भन्दा पनि सिनेरीहरूको त्यसरी चाहिँ गरिरहेको हुन्छ।
हजुर, ए okay, so nice to know. अब चाहिँ हामी हाम्रो माइपेकै बारेमा कुराकानी गरौँ। माइपे विगत लामो समयदेखि युज गरिरहनु भएको छ हाम्रो अडियन्सहरूले, युजर्सहरूले। माइपेसँग तपाईँहरू इन्भल्भ हुनुभएको पनि लामो समय भइसक्यो।
हजुर।
सो माइपेमा यो एपमा आउने टेक सम्बन्धीको समस्याहरू चाहिँ कसरी कोपअप गर्दै हुनुहुन्छ, रजतजीलाई सोध्न चाहेँ।
यो चाहिँ हामीले खास गरी युजर फिडब्याक अथवा कस्टमर फिडब्याक भनौँ, त्यसलाई लिएर हामी अपग्रेड गर्दै यसको सेक्युरिटीहरू, यसको सर्टिफिकेसनहरू लिएर अगाडि बढ्दै मेजर चाहिँ हामीले कस्टमर फिडब्याकलाई नै हो, किनकि कस्टमर सेटिस्फ्याक्सन नै सबभन्दा ठुलो कुरा हो।
हजुर,
त्यही भएर हामीले चाहिँ कस्टमरलाई नै फोकस गरेर उहाँको फिडब्याकहरूलाई लिएर चाहिँ अगाडि बढ्दैछौँ।
एक्ज्याक्टली, That's great. यो साइकल नै त्यसरी नै चल्नुपर्छ।
हजुर
कस्टमरलाई युज गर्न दिने, कस्टमरले दिने फिडब्याकलाई नै हामीले हाम्रो इम्प्रुभमेन्टको च्यानल राखेर त्यसबाट नै वर्कआउट गर्छौँ भनेपछि अब कति धेरै प्रब्लम आइरहेको हुन्छ अहिले। हुन त हामी टेक्नोलोजीको समयमा छौँ, टेकको कुराहरू धेरै नै वृद्धि भइरहेको छ, तर पनि त्यो सँगसँगै रिस्क पनि बढिरहेको छ। सो माइपे चाहिँ कतिको सेफ एन्ड सेक्योर छ, कतिको रिस्की छ, गुड एन्ड बोथ ब्याड साइड्स दुइटैतिर हाइलाइट गरिदिनुहोस् न हजुरले थोरै।
अब सेक्युरिटीको आस्पेक्टमा भन्नुपर्दा चाहिँ माइपेलाई चाहिँ हामीले क्वाइट गुड सेक्योर नै भन्नुपर्छ। अब हामीलाई चाहिँ मोनिटर गर्ने भनेको नेपाल राष्ट्र ब्याङ्क हो। सो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निर्धारण गरेको जति पनि प्रोटोकल छ त्यो सबै हामीले फलो गरिरहेको छौँ र सँगसँगै हामीसँग चाहिँ सेक्युरिटी एनालिस्टहरू हुनुहुन्छ इन्टरनल्ली।
हजुर,
सो उहाँहरूले पनि बेला बेलामा चाहिँ त्यसलाई टेस्ट गरेर चाहिँ त्यसलाई सेक्योर बनाउनको लागि नयाँ प्याचेसहरू एड गर्ने, सो त्यो कामहरू भइ नै रहेको हुन्छ। सो वेल सेक्योर नै छौँ भन्नुपर्छ।
कम्पेरिटिभली अरूभन्दा सेक्योर्ड हो कि अरूलाई पनि सेक्योर्डै भन्न चाहनुहुन्छ? तपाईँहरूलाई त आइडिया हुन्छ नि त। It can be a controversial question but yes.
होइन, अब डिजिटल इन्डस्ट्रीमा चाहिँ अब सबै वालेट्सहरू, ब्याङ्कहरू सबै सेक्योर नै हुनुहुन्छ होइन। सो हामी पनि त्यो लेभलमा छौँ भनौँ न। अहिलेको अपडेटेड टेक्नोलोजी अनुसार चाहिँ we are like up to date नै छौँ, त्यसरी बुझौँ।
भनेपछि सबैजना एउटै लेभलमै छौँ, everything is secured, every digital wallet is doing well भन्ने खालको कुरा बुझ्न सकिन्छ हामीले। कस्तो खालको चाहिँ फिडब्याक आइरहेको छ त माइपेमा हजुरहरूलाई चाहिँ? अब कति अब एपहरू वालेटहरू स्लो भएको कुराहरू आउँछ होइन, नेगेटिभ कुराहरू पनि आइरहेको छ। यो मैले यो स्लोको कुरा त हाइलाइट गरिहालेँ, त्यो सँगसँगै अरू कस्तो समस्याहरू चाहिँ तपाईँहरूले एकदम फ्रिक्वेन्टली पाइरहनुहुन्छ?
अब यो ट्रान्जेक्सनको बेलामा चाहिँ ट्रान्जेक्सन फेल्डहरू हुने, त्यसपछि केही पेमेन्टहरू गर्दाखेरि पेमेन्ट फेल हुने, अनि एपमा ग्लिचहरू आउने, त्यो चाहिँ अब टेक्निकल कुरा हो। खास गरी त्यो अब एपमा मात्रै डिफाइन हुँदैन कि कहिलेकाहीँ नेटवर्कमा डिफाइन हुन्छ, अनि त्यसपछि त्यसको इन्डिभिजुअल आफ्नो मोबाइल डिभाइसेसमा डिपेन्ड हुन्छ, एपलाई मात्रै होइन कि आफ्नो इन्भाइरोमेन्टमा पनि डिपेन्ड हुन्छ त्यो कुराहरू चाहिँ।
ओके।
अनि त्यो कुराहरूलाई चाहिँ हामीले लिएर सकेसम्म त्यही फिडब्याकहरूलाई लिएर नै हामीले अगाडि बढ्दैछौँ अनि अप्टिमाइज गर्दै हामी अगाडि बढ्दैछौँ।
अब हुन त टेक रिलेटेड समस्याहरू जुन बेला जसलाई पनि पर्न सक्छ, यो हामीले ह्युमन एरर होइन, जति बेला जसले पनि त्यो फेस गर्न सक्छ। तर पनि अब माइपेले यति लामो समयसम्म काम गर्दै गर्दा यस्तो प्रब्लम्सहरू एपको बारेमा, डिजिटल वालेटको बारेमा नेगेटिभ कुराहरू आउनु खासै राम्रो चाहिँ मानिँदैन। अब यो प्रब्लमलाई एकदम मजाले ह्यान्डल गरेर स्मुथली जेरो प्रब्लमसहित चाहिँ अगाडि बढ्ने प्लान हजुरको के कस्तो छ अगाडिको दिनमा? टेक्निकल समस्यालाई चाहिँ त्यो एस्पेक्टबाट चाहिँ थोरै भनिदिनुहोस् न।
अब यस्तो छ, अब यसमा चाहिँ अब मैले अघि पनि भनिहालेँ, सो डे टु डे बेसिसमा चाहिँ हामीले चाहिँ अब सेक्युरिटी प्याचेसहरूको लागि चाहिँ काम गरेर आउँछौँ। सो ओभरअलमा चाहिँ जस्तो कस्टमरबाट आएको डिरेक्ट अब भनौँ न कन्सर्नहरू होला होइन, त्यो कुराहरूलाई चाहिँ हाम्रो अपरेसन टिमबाट एड्रेस भइ नै राखेको हुन्छ। अनि सँगसँगै अब हामीले त्यसलाई चाहिँ टेक्निकल टिमले चाहिँ कसरी चाहिँ एउटा बेस्ट पोसिबल सल्युसन दिने भन्ने पार्टमा चाहिँ हामी आफै इन्टरनली होमवर्क गर्छौँ। अनि त्यसलाई चाहिँ बेस्ट पोसिबल वे तरिकाले चाहिँ फिक्सेसनहरू ल्याउने पार्टहरूमा चाहिँ डे टु डे बेसिसमा हामी काम गरिरहेको नै हुन्छौँ।
सो अहिलेसम्म चाहिँ हामी वर्कआउटै गरिरहेछौँ, हामी यही प्रोसेसमै छौँ भन्न चाहनुभयो।
हो।
आज चाहिँ हाम्रो अडियन्सबाट पनि हामी केही प्रश्नहरू लिन्छौँ। मैले थोरै यहाँ चेकआउट गर्न चाहेँ। If there is any question तपाईँहरूले हाम्रो टेक टिमलाई राख्न सक्नुहुन्छ। तपाईँहरूसँग भएको फ्रस्ट्रेसन पनि एक्सप्रेस गर्नुभयो हुन्छ, म कन्भे गरिदिन्छु उहाँहरूसम्म यो मेसेज चाहिँ।
हजुर,
So I'm checking the comment section, केही प्रश्नहरू छ भने चाहिँ राख्नुभयो हुन्छ, नभए म फेरि आफ्नै प्रश्न राख्न चाहन्छु हाम्रो टिमलाई। सो तपाईँहरूलाई अब टेक रिलेटेड व्यक्ति भएपछि केही न केही सोचाइ आजभन्दा भोलि बेटर गरौँ यो इन्डस्ट्रीमा अर यो डिजिटल वालेट स्पेसिफिकली माइपेमा हुनुहुन्छ तपाईँहरू भन्ने त हुन्छ नै। हाम्रो माइपेमा चाहिँ तपाईँहरूले चान्स पाउनुभयो केही स्पेसल फिचर एड गर्ने भन्ने एउटा अफर आयो भने चाहिँ के फिचर एड गर्नुहुन्छ होला? दुवैजनालाई सोध्न चाहेँ यो प्रश्न चाहिँ, कसले पहिला उत्तर दिनुहुन्छ मलाई?
सरबाट जाउँ त।
अब स्पेसल फिचरहरूमा भन्नुपर्दाखेरि चाहिँ मेनली चाहिँ कस्तो हुन्छ भन्दा अब कस्टमरको निड चाहिँ केमा छ, जस्तो उनीहरूलाई चाहिँ डिजिटल पेमेन्ट चाहिँ के कुरामा चाहिरहेको छ भन्ने कुराको एउटा रिसर्चहरू पनि बिजनेस टिमले हाम्रो गरिरहेको नै हुन्छ। त्यसमा चाहिँ प्रायः जसो अहिले देखेको भनेको जति पनि यो गभर्मेन्ट सेक्टरको पेमेन्टहरू छ त्यो सबै चाहिँ डिजिटलाइज भइसकेको छैन। सो मेरो पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ जति पनि यो गभर्मेन्ट पेमेन्टको सर्भिसहरू छ त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ डिजिटल पेमेन्टको थ्रु ल्याउन सक्यो भने चाहिँ त्यो मेरो लागि पर्सनली चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
Okay, that's from your side. मैले रजत सरतर्फ लाग्न चाहेँ।
मेरो साइडबाट चाहिँ अब एज अ ट्रान्जेक्सन चाहिँ स्मुथ होस्, अनि त्यसपछि एकदम नेटवर्क बिना नै होस्, सकेसम्म वाइफाई इन्टरनेट बिना नै, कनेक्सन बिना नै भयो भने चाहिँ सबैलाई चाहिँ फिडिलिटी बढी हुन्छ, अनि त्यसपछि कस्टमर रिच पनि बेसी हुन्छ, किनकि कति रिमोट एरियामा चाहिँ हाम्रो वाइफाई एक्सेसहरू हुँदैन तर नेटवर्क एक्सेस छ नि त।
इन्टरनेट कनेक्सन बिना।
अथवा त्यसलाई चाहिँ कसरी हामीले चाहिँ अगाडि बढ्न सक्छौँ भन्दाखेरि चाहिँ वाइफाईको अथवा नेटवर्कको युज बिना चाहिँ कसरी क्यासलेस अथवा डिजिटल पेमेन्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई।
ओके, त्यो फिचर एड गर्नुभयो भने साँच्चै नै इन्ट्रेस्टिङ नै हुन्छ होला। इन्टरनेटको प्रब्लम पनि झेल्नु परेन, एपमै प्रब्लम नआएसम्म अरू केही पनि प्रब्लम भएन।
हजुर,
त्यो हुँदा चाहिँ मैले अर्को एउटा चाहिँ के प्रश्न राख्न चाहेँ भने तपाईँहरूलाई, अहिले हामीले यो डिजिटल वालेट चाहिँ एकदम धेरै देखिरहेको छौँ नि त, हिजोभन्दा आज धेरै छ, अझै अहिले पनि नयाँ नयाँ डिजिटल वालेटहरू आइरहेको छ, एकदम कम्पिटेटिभ मार्केट छ होइन डिजिटल वालेटको पनि। अहिले सबै ब्याङ्कहरूले पनि आफ्नै एपहरू बनाइसक्नु भएको छ, अनि अब वालेटहरू पनि बन्दैछ। यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ हामीले? यसलाई गुड वेमा लिन सकिन्छ कि as someone from tech background or like this is wrong भन्ने खालको फिल हुन्छ तपाईँहरूलाई?
यस्तो छ, अब it's a good thing, म चाहिँ त्यो भन्छु, किनभने एभ्री डे चाहिँ डिजिटल लिट्रेसी बढिरहेको छ होइन। सो कन्ज्युमरहरू पहिला इन्टरनेट बिना बस्थ्यो भने अब चाहिँ गाउँ गाउँमा दूर दराजमा चाहिँ इन्टरनेट लिट्रेसी बढिरहेको छ। सो त्यही अनुसार नै डिमान्ड सप्लाई जस्तो कुरा भएको छ होइन। सो त्यसरी नै डिजिटल वालेटहरू, ब्याङ्किङहरू, एपहरू बढिरहेको छ। It's a good thing, म चाहिँ यसलाई पोजिटिभ नै लिन्छु।
पोजिटिभली नै लिनुहुन्छ। यसको पोजिटिभ साइडसँगै केही नेगेटिभ साइडहरू पनि छ कि रजतजी?
जस्तै स्क्यामहरू बढिरहेको हुन्छ यसको कारणले, किनभने ओटिपीहरू सेयर नगरौँ भन्छन् हामीले, त्यही भएर डिजिटल लिट्रेसी गर्दाखेरि आफ्नो ओटिपीहरू न कसैलाई सेयर नगरौँ, आफ्नो डिभाइसहरू कसैलाई चलाउन नदिनौँ भनेर चाहिँ हामीले डिफ्रेन्ट प्लेटफर्मबाट चाहिँ हामीले भनिरहेको हुन्छ। त्यो भएर यसको नेगेटिभ साइडै अब आफ्नो डिजिटल मनीहरू चाहिँ लुज हुनु हो मेन चाहिँ बेसी बढी हुन्छ।
हुने चान्सेसहरू बढी हुन्छ पक्कै पनि। यो सबै कुराहरू स्क्यामको कुराहरू नै आयो हामीसँग भर्खरै होइन।
हजुर,
स्क्यामको कुरामा चाहिँ माइपे कहिले पर्नु भएको छ अहिलेसम्म? हजुरलाई थाहा भएसम्म माइपेको नाम मात्रै युज भएर कहिले त्यस्तो कम्प्लेनहरू आएको छ?
आजसम्मको डेटमा चाहिँ आएको छैन, तर हाम्रो टेस्ट इन्जिनियरहरू हुनुहुन्छ, हाम्रो सेक्युरिटी इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ दिनरात नभनिकन त्यही स्क्यामहरू नहोस्, फिसिङहरू नहोस् भनेर चाहिँ दिनरात लागिराख्नु भएको छ। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ परेको छैन भन्ने चाहिँ म नोट गर्छु।
आगामी दिनमा पनि नपरोस् त्यसो भए, अहिलेसम्म नपरेपछि पछि पनि नहोस्। आज हामी माइपेकै कुरा गर्दैछौँ, हाम्रो माइपेलाई नै हाइलाइट गर्दैछौँ, माइपेको युनिकनेसको बारेमा कुरा गरिरहेको छौँ। माइपेलाई चाहिँ हामीले कुन रूपमा चाहिँ अलिकति डिफ्रेन्ट छ अरू युनिक छ भन्न सकिएला त?
अब युनिकनेसको कुरा गर्दाखेरि चाहिँ सो अब हामी चाहिँ अलिकति कस्टमर फोकस भएर चाहिँ अलिकति एपलाई चाहिँ इन्गेजिङ बनाउन खोजिरहेको हुन्छौँ। एपलाई चाहिँ कसरी कुनै पनि सर्भिस इजिली एक्सेसेबल गराउने, एपमा पनि कतापट्टि राख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ इजिली चाहिँ ट्याप गर्न सजिलो होला अथवा उनीहरूको युजर एक्सपिरियन्सको कुरा होला, त्यसलाई चाहिँ मध्यनजर गरेर अलिकति फरक छौँ कि भन्ने चाहिँ मलाई त्यो पार्टमा एउटा लाग्छ।
ओके, हामीले यहाँ कमेन्ट, म ठ्याक्कै कमेन्ट पनि हेर्दै थिएँ, यहाँ कमेन्ट आएको रहेछ हामीसँग चाहिँ मुभी सेक्सन कहिले एड हुन्छ माइपेमा भनेर, केही छ तयारी अहिलेलाई?
हामी चाहिँ त्यसको लागि चाहिँ प्लान गर्दैछौँ, छिट्टै नै आइपुग्छ मुभी सेक्सन इन्टरनेट।
ओके, ल हाम्रो भ्युवर्सहरूबाट आएको प्रश्न हो यो। म अरू पनि केही छ कि चेक गर्दैछु। साउन्ड आएन भन्दै हुनुहुन्छ, साउन्ड आइरहेको छ कि छैन? हाम्रो टेक्निकल टिमले यसो चेक गर्नुभयो हुन्छ। ओके, माइपेको कति कुरा सुन्ने, कहिलेकाहीँ होस्टले आफ्नो बारेमा नि कुरा गरौँ भन्दै हुनुहुन्छ। ओके, हाम्रो कुराकानी पछि पनि हुन्छ। अरू चाहिँ खासै प्रश्न, I think this is all from our audience. त्यस्तो धेरै अरू प्रश्नहरू छैन, अलि फन्नी फन्नी इन्ट्रेस्टिङ कुराहरू भइरहेको छ कमेन्ट सेक्सनमा। I am actually loving it, मलाई रमाइलो नै भइरहेको छ तपाईँहरूको कमेन्ट्सहरू पढ्नको लागि। तर पनि if you have any question to our technical team, उहाँहरूलाई केही प्रश्न छ भने चाहिँ अझै पनि राख्न सक्नुहुन्छ, म त्यसलाई एड्रेस गर्ने कोसिस गर्छु। नभए चाहिँ I'll be back to our technical team one more time. So आज चाहिँ तपाईँहरूलाई धेरै गाह्रो नहुने गरी प्रश्नहरू खासै राख्नु भएन। सो एउटा मुभी सेक्सन चाँडै एड हुनु पर्यो भनेर गुनासो छ, अनि डिस्काउन्ट पनि हुन पर्यो अरे, अर्को पनि कमेन्ट आएको रहेछ, डिस्काउन्ट पनि राखिदिनु पर्यो अरे मुभिजमा तपाईँहरूले।
हुन्छ।
अरू त that's all from them. I think सबैजनालाई केही प्रब्लम छैन नै जस्तो छ हाम्रो आज लाइभ भ्यू गर्ने भ्युवर्सहरूलाई। So I think that's all from my side. हजुरहरूलाई प्रश्न सोध्ने चाहिँ मैले क्रम यहीँ अन्त्य गर्न चाहन्छु। If you want to add anything तपाईँहरूलाई माइपेको बारेमा या हाम्रो अडियन्सहरूलाई, युजर्सहरूलाई, आज लाइभ हेरिरहनु भएका भ्युवर्सहरूलाई केही सजेसन, केही मेसेज दिन छ भने चाहिँ you can give it.
हाम्रो माइपेको कस्टमरहरूलाई चाहिँ हार्टबाटै धेरै थ्याङ्कफुल भन्न चाहन्छु। उहाँहरूले युज गर्दै हुनुहुन्छ, हामीलाई पनि प्लस पोइन्ट हुँदैछ। अनि त्यसपछि हामी आफूलाई पनि सुधार गर्दै लाने मौका पनि पाइरहेछ। अनि सकेसम्म कस्टमरलाई चाहिँ फिडब्याक, कस्टमर फिडब्याकलाई लिएर चाहिँ एज अ फर्स्ट लाइनलाई नै लिएर चाहिँ हामी नोटिस गरेर त्यसलाई चाहिँ वर्कआउट गर्दै अगाडि बढ्दैछौँ। सरकोबाट।
सरको केही?
सो मेरो साइडबाट पनि मोरलेस त्यही कुरा नै हो। सो फर्स्ट अफ अल त सबै कस्टमरलाई thank you, अनि सबैजना प्लिज माइपे मेलामा पार्टिसिपेट भएर एक्साइटिङ गिफ्ट ह्याम्परको लागि चाहिँ एलिजिबल रहनु होला। र हामीले चाहिँ हाम्रो साइडबाट चाहिँ नयाँ हजुरहरूले भनेको जस्तो नयाँ फिचरहरू एड अन गर्ने क्रम चाहिँ जारी नै रहन्छ। सो आगामी दिनमा अझै इन्ट्रेस्टिङ फिचरहरू लिएर आउने नै छौँ। सो माया गर्नुहोला, सपोर्ट गर्नुहोला, thank you भन्न चाहन्छु।
Okay, that's such a sweet message and gratitude. हाम्रो सम्पूर्ण माइपे फ्यामिली नै भन्न चाहन्छु, माइपे युजर्सहरूतर्फ चाहिँ हाम्रो दुवैजना टेक टिमका मेम्बर्सहरूले ग्रेटिट्युड एक्सप्रेस गर्नुभयो, धन्यवाद पनि भनिसक्नु भएको छ। अब चाहिँ धन्यवाद सँगसँगै हामी बधाई दिने मुमेन्टमा पनि आइसकेका छौँ। हाम्रो विनर्सहरू अनाउन्स गर्ने टाइम भइसकेको छ। आजलाई हामी हाम्रो कन्भर्सेसनलाई चाहिँ यहीँ एन्ड गर्दै अब चाहिँ विनर अनाउन्समेन्टतर्फ जान लागिरहेका छौँ। र फेरि रिमाइन्डर दिउँ, हाम्रो विनर्सहरूले आज के के पाउनुहुन्छ भनेर हामीले अगाडि पनि राखेका छौँ। तपाईँहरूले गिफ्ट पनि देख्न सक्नुहुन्छ। सबैभन्दा मेरो राइट ह्यान्ड साइडमा व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट सिल्भर रिङ रहेको छ। त्यसै गरी हामीसँग इयरबड्स पनि रहेको छ किक लाइफस्टाइलको। त्यसै गरी वाच लन्चको तर्फबाट, वाच भनेपछि बुझि नै सक्नुभयो, घडी छ वाच लन्चको तर्फबाट। र फरएभर यङको तर्फबाट beauty products and skin care products worth 10,000. So चारजना विनर्सले चारवटा डिफ्रेन्ट गिफ्ट पाउँदै हुनुहुन्छ। र 1 2 3को जादु चाहिँ नबिर्सिनु होला। 1 2 3को जादु हाम्रो सरहरूलाई पनि थाहा छ नि, 1 2 3को जादु अलिकति एक्सप्लेन गर्न हेल्प गर्नु पर्यो मलाई।
हजुर,
एकको मतलब?
एकचोटि चाहिँ तपाईँले मिनिमम नै एकचोटि चाहिँ ट्रान्जेक्सन गर्नु पऱ्यो विकलीमा चाहिँ तपाईँ सेलेक्सनको लागि।
यस, दुईको मतलब?
दुईको मतलब चाहिँ तपाईँ एउटा मेगा इलिजिबिलिटीको लागि चाहिँ दुईचोटि ट्रान्जेक्सन गर्नु।
एक्ज्याक्टली। सो 1 र 2 सरहरूले एक्सप्लेन गरिसक्नुभयो। 3को बारेमा मैले तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँले चाहिँ माइपे एपबाट मिनिमम 3 ट्रान्ज्याक्सन यो 3 महिनाको दौरानमा गर्नुभएको छ भने चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ स्कुटर जित्नको लागि, यानि कि हाम्रो बम्पर प्राइज जित्नको लागि। सो 1 2 3को जादु नबिर्सिनु होला। एन्ड हामी अब भने तपाईँहरूलाई ढिला नगरिकन हाम्रो विनर्सहरू अनाउन्स गर्नतर्फ गइरहेका छौँ। सो हामी विनर्स अनाउन्स गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई थोरै एक्साइटमेन्ट र एड्रेनालिन रस क्रिएट गर्नको लागि फ्यु मिनट्सको ब्रेक पनि लिन गइरहेका छौँ। ब्रेकपछि म पनि अलिअलि तातो पानी खाएर तपाईँहरूलाई फेरि भेट्न आउने नै छु। केही मिनटको लागि चाहिँ हामी छोटो ब्रेक लिँदैछौँ।
Here you go. Excuse me. यो कफी स्क्यान गर्नुहुन्छ?
थो
छिटो गयो पाला खन्यो स्याउने ट्याबे नि।
ज्यू। दाइ, यहीँ साइडमा रोकिदिनु।
ए, यहाँ हल्का छेउमा।
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you miss.
Oh my God, keep the change.
सुन्नुहोस् त।
या। मेरो यहाँ सामान छोडेको थियो नि यसले। Yeah. Can I have a pen?
Sure. फेरि फेरि आउँदै गर।
Thank you. Bye bye.
मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. हरेक day MyPay.
Here you go.
Welcome back one more time. तपाईँहरू सम्पूर्णलाई माइपेको विकली लाइभ सेसनमा पुनः एकपटक स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै होस्ट माइपे मेलाकी होस्ट हुँ विभूषा बस्नेत। सो हामी तपाईँलाई अघि एकैछिन कुराएर अब चाहिँ विनर अनाउन्स गर्नतर्फ अगाडि बढ्दैछौँ। हाम्रो सरहरू पनि रेडी हुनुहुन्छ। रेडी हुनुहुन्छ आजको विनर्सहरू अनाउन्स गर्नको लागि?
रेडी छ।
यस, एकदम एनर्जेटिक रूपमा रेडी हुनुहुन्छ सरहरू पनि। सो तपाईँहरूले आज चाहिँ के के पाउँदै हुनुहुन्छ फेरि पनि म लाइट सेट गर्न चाहन्छु। गिफ्टतर्फ व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट सिल्भर रिङ, त्यसै गरी किक लाइफस्टाइलको तर्फबाट इयरबड्स, वाच लन्चको तर्फबाट वाच रहेको छ र फरएभर यङको तर्फबाट beauty products and skin care products worth 10,000 and also adding on to it एउटा स्मार्ट वाच पनि रहेको छ तपाईँहरूको लागि। सो आज पनि एज युजुअल नै हामी 5जना नै विनर्स पाउँदैछौँ। मैले अघि 4जना भनेको थिएँ बट I was रङ, म त्यति बेला चाहिँ अलिकति गलत रहेछ। हामीसँग आज पनि 5जना विनर्स हुनुहुन्छ। यहाँ 4वटा भए पनि एउटा चाहिँ हामीले सरप्राइजको रूपमा भर्खरै मात्रै पनि एड अन गरेका छौँ। सो 5जना विनर्सहरू अनाउन्स गर्दै हुनुहुन्छ। 3जना एकजना नै 3जना एकजनाले दुईजना एकजनाले गर्नु पर्यो। सो let's begin. हाम्रो पहिलो विनरलाई हामी मेरो सबैभन्दा राइट साइडमा भएको व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट सिल्भर रिङ दिँदैछौँ। सो कसले जित्दै हुनुहुन्छ सिल्भर रिङ हामी पत्ता लगाउँ। हाम्रो will spin गरेर सर रेडी? हामी रेडी हुँदैछौँ, हाम्रो will ready हुँदैछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
Here you go.
माइपे मेला।
Here you go. Excuse me. यो कफी स्क्यान गर्नुहुन्छ?
थो
छिटो गयो पाला खन्यो स्याउने टाइप नि।
ज्यू। दाइ यहीँ साइडमा रोकिदिनु।
Welcome back one more time. हामी सानो टेक्निकल एररको कारणले चाहिँ फेरि पनि थोरै ब्रेक लिनु परेको थियो। त्यसको लागि चाहिँ माइपे टिम, माइपे परिवारको तर्फबाट नै सरी भनेर अपोलोजाइज पनि गर्न चाहन्छु। अब चाहिँ ढिला नगरिकन हामी अब हतार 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 गरेर हाम्रो 5जना विनर्सहरू पाउँदैछौँ। सो रेडी हुनुहुन्छ होला सबैजना। हामी विनर अनाउन्स गर्नको लागि एकदम 100% रेडी भएर बसेका छौँ। सो तपाईँहरूले यदि आज जित्दै हुनुहुन्छ भने आफ्नो फ्रेन्ड्स फ्यामिलीलाई पनि सँगै ल्याएर सेलिब्रेट गर्दा लाइभमा अझै रमाइलो हुन्छ। So please invitation link send गरेर लाइभमा सबैजनालाई बोलाउनु होला। र पहिलो विनरलाई हामी दिँदैछौँ व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट सिल्भर रिङ र हाम्रो will ready छ। अब हामी स्पिन गर्न गइरहेका छौँ। हामी विमर्जुन सरबाट नै सुरु गर्छौँ। उहाँले हाम्रो फर्स्ट विनर अनाउन्स गरिदिँदै हुनुहुन्छ। हामी स्पिन गरौँ will. Okay, will spin हुँदैछ एन्ड हाम्रो पहिलो विनर फर विक 9 हुनुहुन्छ
रिता दाहाल।
ओके, रिता दाहाल। रिता दाहालजीले आज सिल्भर रिङ पाउनु भएको छ व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट। यहाँलाई धेरै धेरै बधाई छ रिताजी, रिता दाहाल। तपाईँलाई हामी चाँडै नै सम्पर्क गर्छौँ। If not then हजुरले नै हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। माइपे परिवारलाई चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला र आफ्नो गिफ्ट कलेक्ट गर्नको लागि चाँडोभन्दा चाँडो आउनुहोला। अब अर्को गिफ्ट हामी दिँदैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो अगाडि किक लाइफस्टाइलको तर्फबाट इयरबड्स। सो किक लाइफस्टाइलको तर्फबाट इयरबड्स हामीले अर्को एकजना विनरलाई पनि दिँदैछौँ। हाम्रो प्रिभियस विक जस्तै आज विक 9 को विनर को हुनुहुन्छ होला त रजत सर?
ल मैले गरेँ त सुरु।
स्पिन हुँदैछ रजत सरको ह्यान्ड कसको लागि आज लकी होला त? Let's find out. The winner is अनि त
ढुकढुक ढुकढुक हुने रहेछ। सुन्दर शाह।
ओके, सुन्दर शाहजी विनर भइसक्नु भएको छ हाम्रो किक लाइफस्टाइलको तर्फबाट इयरबड्सको। सो तपाईँले पाउँदै हुनुहुन्छ हाम्रो सपोर्टिङ पार्टनर, हाम्रो स्पोन्सर किक लाइफस्टाइलको तर्फबाट इयरबड्स। धेरै धेरै बधाई छ सुन्दरजीलाई। तपाईँ जस्तै, तपाईँको नाम जस्तै सुन्दर इयरबड रहेको छ र एकदमै सुन्दर मान्छेको सुन्दर नाम र सुन्दर गिफ्ट पनि पाइसक्नु भएको छ।
नाम पनि सुन्दरै राख्नु पऱ्यो।
धेरै धेरै बधाई हामी सम्पूर्णको तर्फबाट। अब हामी अर्को गिफ्ट दिँदैछौँ वाच लन्चको तर्फबाट पनि घडी। सो घडी कसले पाउँदै हुनुहुन्छ त हामी पत्ता लगाइहालौँ। भीमार्जुन सरलाई नै मैले रिक्वेस्ट गर्न चाहेँ हाम्रो winner.
So the winner for घडी is
Okay, let's find out हाम्रो अर्को विनर को हुनुहुन्छ होला त। स्पिन हुँदैछ, कसको नाम आउला?
टुक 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 टुक। सपना Sunuwar,
Sapna Sunuwar,
okay, एकदम आज मिलिरहेछ ब्यालेन्स, फिमेल मेल, फेरि फिमेल, अब फेरि मेल होला या फिमेल होला होइन। सो the balance create भइरहेको छ। सपनाजीलाई धेरै धेरै बधाई छ। सपना सुनुवारजी हाम्रो माइपे परिवारको एक सदस्य हुनुहुन्छ। हजुर पनि, हजुरलाई धेरै धेरै बधाई हामी दिँदैछौँ वाच लन्चको तर्फबाट तपाईँको लागि घडी। सो तपाईँको समय, तपाईँको सेड्युल मिलाउनको लागि चाहिँ अझै इजी हुन्छ होला वाच लन्चको तर्फबाट। तपाईँले यो घडी प्राप्त गर्नुभएपछि चाँडोभन्दा चाँडो हामीलाई रिच आउट गर्नुहोला, नभए हामी तपाईँलाई चाँडो रिच आउट गरेर गिफ्ट लिनको लागि इन्भाइट गर्छौँ। एकपटक पुनः कङ्ग्रेचुलेसन्स भन्दै अब हामी फरेभर यङको गिफ्ट कसले पाउँदै हुनुहुन्छ त्यो पत्ता लगाउँछौँ। फरेभर यङबाट गिफ्ट पाउने विनर चाहिँ रजतजीले नै अनाउन्स गरिदिन हुनको लागि मैले अनुरोध गर्न चाहेँ। Will spin हुँदैछ, स्पिनिङ the will, हामी will spin गर्दैछौँ। ओके, अर्को एउटा नाम, हामीसँग हजारौँ सङ्ख्यामा नाम छन्, हजारौँ सङ्ख्याबाट हामीले एकजना प्राप्त गरेका छौँ। उहाँ हुनुहुन्छ
Prem Kumar
Prem Kumar Jha.
Prem Kumar Jha. Prem Kumar झाजीलाई पनि धेरै धेरै बधाई छ। हामीले तपाईँलाई आजको विकको चाहिँ फरेभर यङ तर्फबाटको गिफ्टको लागि एलिजिबल मानेका छौँ। तपाईँलाई हामीले लकी ड्र गरेर तपाईँको लक चेक गरेर हामीले विनर बनाइसकेका छौँ। प्रेम कुमार झाजीको नाम चाहिँ रजत सरले निकाल्नु भएको छ, उहाँलाई पनि क्रेडिट जान्छ यसको बारेमा चाहिँ। सो कङ्ग्रेचुलेसन्स प्रेमजी, हामी चाँडै नै तपाईँलाई रिच आउट गर्छौँ। र अब चाहिँ फरेभर यङ तर्फबाट तपाईँलाई रहेको गिफ्ट चाहिँ कति तपाईँले आफैले युज गर्न सक्नुहुन्छ, कति आफ्नो फिमेल फ्रेन्डलाई, आफ्नो लभड वान्सलाई दिन सक्नुहुन्छ, and you can use it as a gift. अर्को रहेको छ हाम्रो last gift for 9th week, हाम्रो 9औँ हप्ताको लास्ट गिफ्ट रहेको छ स्मार्ट वाच। स्मार्ट वाच कसले पाउँदै हुनुहुन्छ हामी त्यो पनि पत्ता लगाइहाल्छौँ। यदि धेरैजना मध्ये एकजना निकाल्नको लागि चाहिँ लक्की नै हुनपर्छ जस्तो लाग्छ मलाई। हामीले चारजना त अलरेडी विनर्स पाइसकेका छौँ, अब एकजना विनर चाहिँ को हुनुहुन्छ होला? गेस गरौँ न, फिमेल हुनुहुन्छ होला कि मेल हुनुहुन्छ होला?
अहिले चाहिँ मेल फिमेल त्यस्तो आइरहेछ,
हजुर,
फिमेल
फिमेल चाहिँ पढ्नुहुन्छ कि भन्ने चाहिँ।
ओके, फिमेल, दुवैजना फिमेल भनेर नै भोट गरिरहनु भएको छ।
चाहिँ फिमेलको जस्तो लाग्यो।
सो let's see, म सरलाई नै अनुरोध गर्न चाहन्छु, भीमार्जुन सरलाई। भीमार्जुन सरले फिमेल भन्नुभयो, अब आफूले फिमेलै निकाल्नुहुन्छ कि मेल निकाल्नुहुन्छ विनर्स? हाम्रो माइपे परिवारको सदस्य एकजना को हुनुहुन्छ होला आजको लागि अन्तिम winner for week 9?
Adarsh Rajthala
Adarsh male.
Okay, male निकाल्नुभयो आजको हाम्रो अन्तिम विनर आदर्श राजथला हुनुहुन्छ। आदर्शजीलाई धेरै धेरै बधाई छ। We have already gotten all 5 winners for week 9 माइपे मेलाको पाँचौँ हप्ताको लाइभ सेसन मार्फत हामीले पाँचौँ हप्ताको पाँचैजना गिफ्ट, नौौँ हप्ताको पाँचैजना गिफ्ट, पाँचैजना विनर्सहरू प्राप्त गरिसकेका छौँ। सम्पूर्ण विनर्सहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु म मेरो तर्फबाट, हाम्रो रजत सर, भीमार्जुन सरको तर्फबाट र हामी सम्पूर्ण माइपे फ्यामिलीको तर्फबाट तपाईँहरू पाँचैजनालाई धेरै धेरै बधाई छ। अब हामी केही हप्तापछि हाम्रो बम्पर प्राइजको विनर पनि चाँडै नै अनाउन्स गर्दैछौँ।
विनर।
तपाईँहरूलाई कहिले यस्तो लकी ड्रमा पार्टिसिपेट गर्नुभएको छ दुवैजना मध्ये कसैले?
मैले चाहिँ पहिला चाहिँ यस्तो क्विजहरू, फेसबुक क्विजहरूमा चाहिँ पार्टिसिपेट गरेँ, त्यतिखेर पनि विनर चाहिँ भएको थिएँ।
ए ओके, वाउ,
तर माइपेको मेलामा चाहिँ स्टाफ चाहिँ इलिजिबल नहुने रहेछ भनेर चाहिँ अलिकति कस्तो तुक्क भयो।
ए ओके, के त न विनर म नै हुन्छु कि भन्ने थियो।
हजुर हजुर
नाइस। हजुरले सर कहिले यो चाहिँ एकदम इन्जोय, लाइक इन्ट्रेस्टिङ एक्सपिरियन्स हो रहेछ क्या लकी ड्रहरू चाहिँ।
हजुर।
सो लकी ड्र मैले चाहिँ एकचोटि बिङ्गोमा चाहिँ राखेको थिएँ, तर I was not like winner चाहिँ भएको थिएन, तर I have participated.
A okay, भनेपछि हजुर खेल अहिलेसम्म विनरको एक्सपिरियन्स चाहिँ छैन त्यसमा।
छैन।
अरू गेम्सहरूमा जित्दाखेरिको अनुभव कस्तो हुन्छ?
गेम्सहरू जित्दा त जति पनि अब त्यो एक्साइटिङ नै हुन्छ होइन, रमाइलो नै लाग्छ ओभरअलमा।
भनेपछि गिभअवेजहरूमा नजिते पनि अरू खालको गेम्सहरूमा चाहिँ जित्नु नै हुन्छ।
हजुर हजुर हजुर।
ल ठिक छ, जीवनमा जित्नु पनि ठुलो कुरा हो, तर जित्नुको साथसाथै कहिलेकाहीँ हारेर पनि खुसी होइन्छ। खुसी is most important. So stay smiling, keep smiling. आफ्नो नजिकको साथीभाइ, आफ्नो फ्यामिली सम्पूर्णलाई खुसी राख्नुहोला। चिसो चिसो छ, न्यानो भएर बस्नुहोला। Winter season is already here. हामी सबैजना आज गमक्क भएर आएको छौँ र तपाईँहरू पनि आज गमक्क भएर नै लाइभ हेरिरहनु भएको छ होला। आजको लाइभको हामी अन्त्यमा आइसकेका छौँ। हामीले हाम्रो पाँचैजना विनर्स पाइसकेका छौँ नौौँ हप्ताको। सो हामीसँग इन टोटल नाइन्थ विकसम्म आउँदा 9 into 5, 45जना चाहिँ विनर्सहरू भइसक्नु भएको छ माइपे मेलाबाट र अन्य विनर्सहरू पनि they are on the line, on the way. So तपाईँहरूले ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भने तपाईँ पनि हुन सक्नुहुन्छ विनर्स। हामी त हुँदैनौँ, स्याडली हामी चाहिँ हुँदैनौँ।
हामी चाहिँ हुनु भएन।
सो तपाईँ चाहिँ हुन सक्नुहुन्छ विनर। र तपाईँले ट्रान्जेक्सन गर्नलाई चाहिँ बन्द नगर्नु होला, किप ट्रान्जेक्टिङ फ्रम माइपे भन्न चाहन्छु। र 1 2 3 को जादु चाहिँ दिमागमा राख्नु होला। हाम्रो बम्पर प्राइज स्कुटर तपाईँहरूलाई चाहिने सामग्री रहेको छ, त्यसको लागि पनि तपाईँले आफ्नो एलिजिबिलिटी बढाउनको लागि तपाईँले सकेसम्म धेरै ट्रान्जेक्सन चाहिँ माइपे मार्फत गर्नुहोला। केही समस्या पऱ्यो भने टेक टिम यहीँ हुनुहुन्छ, टेक टिमले सल्भ गरिहाल्नुहुन्छ। गर्नुहुन्छ कि गर्नुहुँदैन?
हजुर हजुर हजुर, त्यो त हाम्रो त मेन पोइन्टै त्यही हो, कस्टमर सेटिस्फ्याक्सन कर्तव्य।
गर्नुहुन्छ। यस, कर्तव्य नै त्यही हो हाम्रो टेक टिमको। टेक टिमले तपाईँहरूको प्रब्लम, टेक रिलेटेड प्रब्लम सबै सल्भ गर्नुहुन्छ। र मलाई लाग्छ आजको लाइभ पछि हाम्रो माइपे डिजिटल वालेट स्लो पनि हुँदैन होला, अब फास्ट फास्ट चल्छ होला।
हजुर।
सो त्यति भन्दै आजको विनर्सहरूलाई कङ्ग्रेचुलेसन्स भन्दै, बधाई दिँदै, आगामी दिनमा आउने विनर्सहरूलाई पनि बेस्ट विसेस दिँदै आजको लाइभ हामी यहीँ अन्त्य गर्न गइरहेको छ। विन्टर सिजनमा आफूलाई राम्रोसँग न्यानो भएर बस्नुहोला। माइपेको तर्फबाट धेरै धेरै माया, धेरै धेरै न्यानो माया भन्न चाहन्छु र लाइभलाई यहीँ अन्त्य गर्दैछु। म तपाईँहरूको होस्ट विभूषा बस्नेत। शुभरात्रि, नमस्ते।
Here you go. Excuse me. यो कफी स्क्यान गर्नुहुन्छ?
थो
छिटो गयो पाला खन्यो स्याउने ट्याबे नि।
ज्यू। दाइ, यहीँ साइडमा रोकिदिनु।
ए, यहाँ हल्का छेउमा।
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you miss.
Oh my God, keep the change.
सुन्नुहोस् त।
या। मेरो यहाँ सामान छोडेको थियो नि यसले। Yeah. Can I have a pen?
Sure. फेरि फेरि आउँदै गर।
Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. Harekde day, MyPay.
Here you go. Excuse me.